नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल बुद्ध उपदेशमा हार्दिक स्वागत छ। हाम्रो च्यानलको उद्देश्य छ बुद्धका अमूल्य शिक्षाहरूलाई जीवनमा उतारेर शान्ति, सुख र समझदारी ल्याउने। आजको हाम्रो विषय छ धन र साँचो सुखको गहिरो रहस्य। धन भन्नाले हामीले सामान्यतः पैसा, सम्पत्ति, सुविधाहरू बुझ्छौँ। जीवनमा धनको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी सबै खुसी र सफल जीवन चाहन्छौँ, तर त्यसमा धनको भूमिका कस्तो हुनुपर्छ? के धनले जीवनलाई पूर्ण रूपमा खुसी बनाउँछ? यदि धन छैन भने जीवन बेकार हुन्छ वा धन त केवल एक साधन मात्र हो? बुद्धका अनुसार यी प्रश्नहरूको के अर्थ छ? यस भिडियोमा हामी यी सबै विषयलाई गहिरो रूपमा बुझ्नेछौँ। बुद्धले धनलाई कसरी हेर्नुहुन्छ? धनसँग सम्बन्धित हाम्रो मनोवृत्तिलाई कसरी सुधार्ने? धन र मनको सन्तुलन राख्ने बुद्धले के सुझाव दिनुहुन्छ? मितव्ययिता, दानशीलता, सदाचार र तृष्णा नियन्त्रणको ज्ञान कसरी जीवनमा लागू गर्ने? हामी यी सबै कुरा विस्तारमा छलफल गर्नेछौँ। धन भन्नाले हामीलाई सबैभन्दा पहिले आवश्यक साधनहरू पुरा गर्ने वस्तु सम्झिनुपर्छ। खाना, लुगा, आवास, शिक्षा, स्वास्थ्य सेवा, यात्रा, मनोरञ्जन, यी सबैका लागि धन चाहिन्छ। आजको सामाजिक र आर्थिक प्रणालीमा पैसा बिना जीवनको कल्पना गर्न गाह्रो छ। तर धन आफैमा कुनै अन्तिम लक्ष्य होइन। धनलाई लक्ष्य बनाउनु नै दुःख र तनावको मुख्य कारण हो। धनप्रतिको हाम्रो भावना कस्तो छ? हामीलाई कहिले पुग्दैन, सधैँ अझ बढी चाहन्छौँ। यो तृष्णा हो। तृष्णाले कहिले शान्ति दिन सक्दैन। मानिस सधैँ अगाडि दौडिरहन्छ। बुद्धले यसलाई दुःखको मूल कारणको रूपमा चिन्हित गर्नुभएको छ। उहाँले सिकाउनु भएको छ कि दुःखको कारण तृष्णा हो। त्यो अन्तहीन तृष्णा जसले हामीलाई सन्तुष्ट हुन दिन सक्दैन। धनको लागि तृष्णा मात्र होइन, लोभ पनि हुन्छ। लोभले गर्दा मानिस गलत बाटो रोज्छ, अनैतिक काम गर्छ, कहिले चोरी, कहिले धोका, कहिले अन्यायमा फस्छ। त्यसले न त धनको स्थायी सुरक्षा गर्छ, न त मनको शान्ति ल्याउँछ। धनलाई कसरी हेर्ने भन्ने बुद्धका शिक्षाहरूमा हामीले थुप्रै सन्देश पाउँछौँ। धनलाई साधनको रूपमा लिउँ, धनको लागि नभई जीवनमा लक्ष्यका लागि काम गरौँ। धन कमाउँदा सदाचार र नैतिकताको पालना गरौँ। धनले जीवनलाई सजिलो बनाउन धेरै सहयोग पुर्याउँछ। बुद्धले स्पष्ट भन्नुभएको छ, धनले तिमीलाई आराम र सुविधा दिन सक्छ, तर तिमीलाई अन्तिम शान्ति र मुक्ति दिन सक्दैन। त्यसका लागि तृष्णा त्याग र बुद्धि आवश्यक हुन्छ। तृष्णालाई बुद्धिले कसरी बुझाउने? तृष्णा केवल भौतिक चाहना होइन, मनको अन्धकार हो। यसले मनलाई अस्थिर बनाउँछ, शान्ति बिगार्छ। त्यसैले तृष्णा त्यागेर मितव्ययी जीवन बिताउनु बुद्धको एउटा मुख्य सन्देश हो। धनका लागि तृष्णालाई नियन्त्रण गर्न बुद्धले धेरै उपायहरू सिकाउनु भएको छ। उदाहरणका लागि चार आर्य सत्यहरूमा तृष्णा त्यागको महत्त्व छ। पहिलो सत्य दुःख हो, दोस्रो यसको कारण तृष्णा हो, तेस्रो तृष्णा छोड्न सम्भव छ र चौथो छ त्यसलाई छोड्ने मार्ग, आठ अङ्गको मार्ग। यो आठ अङ्गको मार्ग हामीलाई जीवनका सबै क्षेत्रमा मितव्ययिता, सदाचार, ध्यान र ज्ञान मार्फत तृष्णालाई कम गर्ने उपाय दिन्छ। धन र मनको सम्बन्ध गहिरो छ। मनले जे खोज्छ त्यसले जीवनको वास्तविक लक्ष्य निर्धारण गर्छ। यदि मन लोभी र मोहले भरिएको छ भने धनले कहिले खुसी दिन सक्दैन। धनप्रति मोह र लोभले मानिसलाई अत्यन्त पीडामा पार्छ।
मानिसले सधैँ अझ बढी, अझ राम्रो सोचेर शान्त रहन सक्दैन। यस्ता भावनाले मानसिक तनाव, डिप्रेसन र सामाजिक द्वन्द्व बढाउँछ। धनप्रतिको मोहले मानिसलाई अहंकारी बनाउँछ। आफूले थुप्रै कमाएको भन्ने गर्वले नैतिकताबाट टाढा पुर्याउँछ। कहिलेकाहीँ मानिसहरू आफ्नो धन गुम्ने डरले भयभीत हुन्छन्, जसले शान्ति खोज्छ। तर बुद्धले सिकाउनु भएको छ कि धनको लागि मोह त्याग्न सकिन्छ। यसका लागि आवश्यक छ मनलाई नियन्त्रण गर्ने कला सिक्न। ध्यान र समाधिको अभ्यासले मानिसलाई आफ्नो मनको भावनात्मक अवस्थालाई बुझ्न र नियन्त्रण गर्न सहयोग गर्छ। क्रोध, मोह, लोभ जस्ता नकारात्मक भावनालाई चिन्न र त्यसलाई छोड्न सिक्न आवश्यक छ। बुद्धले 5 मूल चरित्र बताउनुभयो जुन धनसँग सम्बन्धित छन्: मितव्ययिता, दानशीलता, सादगी, जिम्मेवारी र सद्गुण। मितव्ययिता, अनावश्यक खर्च नगर्ने, आवश्यकता भन्दा बढी चाहना नगर्ने। दानशीलता, धनलाई अरूलाई सहयोग गर्न प्रयोग गर्ने। सादगी, अत्याधिक भोग विलासबाट टाढा रहनु। जिम्मेवारी, धनको सदुपयोग र नैतिक प्रयोग। सद्गुण, धनलाई जीवनलाई सार्थक बनाउने काममा लगाउने। यी 5 तत्त्वहरूलाई जीवनमा लागू गर्दा धनप्रतिको मोह कम हुन्छ र मन हलुका हुन्छ। दानको महत्त्व पनि बुद्धका अनुसार धेरै छ। दानले मनलाई प्रसन्न र शान्त बनाउँछ। अरूलाई दिने भावनाले हाम्रो तृष्णा घटाउँछ र धनप्रतिको मोह कम गर्छ। धनले जीवनमा सुरक्षा र सुविधा ल्याउँछ, तर हामीले बुझ्नुपर्छ कि शान्ति र अन्तिम सुख त मनको अवस्था हो, धनको मात्र होइन। धनलाई सकारात्मक तरिकाले प्रयोग गर्दा हामीले जीवनमा साँचो अर्थ र शान्ति पाउँछौँ। दान गरेर, मितव्ययिता अपनाएर, सदाचार पालना गरेर धनप्रतिको दृष्टिकोणलाई उचाइमा पुर्याउन सकिन्छ। धनले हाम्रो भौतिक आवश्यकताहरू पूरा गर्छ, तर हामीलाई मानसिक सन्तुष्टि र आध्यात्मिक उन्नति त बुद्धको मार्गबाट प्राप्त हुन्छ। मनलाई तृष्णा र मोहबाट मुक्त गराएर मात्र धनले साँचो खुसी ल्याउँछ। त्यसैले बुद्धले भन्नुभएको छ, धनले जीवन सजिलो बनाउँछ, तर अन्तिम शान्ति भने तृष्णा त्याग र धर्म पालनाबाट मात्र सम्भव छ। आजको संसारमा मानिसहरू धेरै दौडिन्छन्, धनका लागि, सफलता र सम्मानका लागि। तर धेरैले भुल्छन् के तिनीहरूको मन खाली छ? धनले मनको शून्यतालाई पूर्ति गर्न सक्दैन। हामीले बुझ्नुपर्छ कि धनको प्रयोग जीवनमा सकारात्मक प्रभाव पार्ने हुनुपर्छ। यसले अरूलाई सहयोग गर्न, धर्म पालना गर्न, आफ्नो परिवार र समाजलाई उन्नत बनाउन सहयोग पुर्याउनुपर्छ। धनको गलत प्रयोगले सुख दिन सक्दैन। यसैले बुद्धले नैतिकता र सदाचारलाई धनप्रतिको आधारभूत आधार मान्नुहुन्छ। धनप्रतिको सन्तुलित र बुद्धिमानी दृष्टिकोणले हामीलाई मनको शान्ति र सच्चा सुखको बाटो देखाउँछ। यदि तपाईँले यस भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँका विचार र अनुभव हामीसँग सेयर गर्नुहोस् र यो ज्ञान अरूलाई पनि पुर्याउनुहोस्। बुद्ध उपदेशमा फेरि भेटौँला। शान्ति र सुख सदैव तपाईँका साथ रहोस्। धन्यवाद।